फेरि यो अन्तिम प्रश्न म दुलहालाई सोधिरहेको छु, योएललाई, के तिमी सृजनालाई सधैँ प्रेम गर्छौ र शान्तिमा राख्छौ, चाहे सुख या दुःखमा, रोग या स्वास्थ्यमा उसलाई सधैँ साथ दिन्छौ र उसँग मात्र सम्बन्ध राख्छौ? हजुर, म यस्तै चाहन्छु। फेरि यो अन्तिम प्रश्न म सृजनालाई सोधिरह, या दुःखमा, रोग या स्वास्थ्यमा उसलाई सधैँ साथ दिन्छौ र उसँग मात्र सम्बन्ध राख्छौ? त यहाँ भर्खरै हाम्रो दुलहा दुलहनले तीनवटा प्रश्नको उत्तर दिइसकेछ। म उनीहरूलाई बसिदिनुहोस् भनेर निवेदन गर्दछु। म एउटा बाइबल पाठ पढ्न चाहन्छु। को पुस्तक 2:18। फेरि परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहन असल छैन, म त्यसको छु। आमेन। यस पढेको वचनमा प्रभुले हामीलाई आशिष दियोस्। त विशेष यो जो विधि छ, यो हाम्रो ब्याप्टिस्ट चर्च अफ मिजोराममा पनि यही फलो गर्छ। हामी ब्याप्टिस्ट चर्च अफ नर्थ बङ्गाल यही फलो गर्छ। यसलाई हामीले नेपालीमा उल्था सेम गरेका छौँ। अनि यो विधि हामी मान्छौँ, किन बाइबलले कसम पनि नखानु भनेको छ, होइन? न त यरूशलेमको, न त कसैको पनि कसम नखानु। त्यो कसम अहिले यिनीहरूले खानेछ। मैले पनि यिनीहरूलाई भन्न चाहन्छु, यो कसमबाट तोड्यो भने बहुत पाप लाग्छ है। मैले हिजो पनि चर्चमा वचन बाँड्दै थिएँ, हामीले परमेश्वरसँग खेलठट्टा गर्नु हुँदैन। त यो बिहा, क्रिस्चियन बिहा चाहिँ यस्तै हुनुपर्छ। क्रिस्चियन बिहामा चाहिँ तपाईँको है, कतिजना बिहा गर्छ, पास्टरहरू बोलाएर गर्दैन, त्यो बिहा भ्यालिड होइन। सायद त्यो अरूको नजरमा भ्यालिड होला, सक्सेस पनि हुन्छ होला, तर हामी सबजना आँखा बन्द गरौँ, म प्रार्थना गर्नेछु। मण्डलीको माझ म योएल सृजनालाई आफ्नो विवाहित पत्नी बनाउँदछु। चाहे दुःखमा या सुखमा, रोग या स्वास्थ्यमा, सफलतामा या असफलतामा तिमीलाई आजदेखि उसो आफ्नो बनाउँदछु र तिमीसँग सदा मेलप्रेममा बस्नेछु, जबसम्म मृत्युले हामीलाई अलग गर्दैन। परमेश्वरको पवित्र नियमको अनुसार म तिमीलाई परमेश्वर र मण्डलीको उपस्थितिमा यो बाचा गर्दछु। मण्डलीको माझ म सृजना योएललाई आफ्नो विवाहित पति बनाउँदछु। चाहे दुःखमा या सुखमा, रोग या स्वास्थ्यमा, सफलतामा या असफलतामा तपाईँलाई आजदेखि उसो आफ्नो बनाउँदछु र तपाईँसँग मेलप्रेममा बस्नेछु, जबसम्म मृत्युले हामीलाई अलग गर्दैन। परमेश्वरको पवित्र नियमको अनुसार तपाईँलाई प्रेममा राख्नेछु र यस सम्बन्धको लागि म तपाईँलाई परमेश्वर र मण्डलीको उपस्थितिमा यो बाचा गर्दछु। कहिले पनि धोका दिनु भएन एक दुसरालाई, होइन? प्राचीन समयमा बाचा पुरा गर्नुको लागि औँठीको प्रयोग गर्दथ्यो र अहिले वर्तमानमा पनि हामी औँठीको प्रयोग गर्दछौँ। मेरो पछाडि पहिला भन्ने, आफ्नो औँठी लगाएपछि तपाईँ ताली बजाउँदा हुन्छ, के छ ल? आफ्नो विवाहको बाचा पुरा गर्नुको लागि म यो औँठी तिमीलाई लगाउँदछु र यो साबित गर्दछु कि मैले तिमीलाई विवाहित पत्नी मानेर आफ्नो बनाएको छु। या असफलतामा तपाईँलाई आजदेखि उसो आफ्नो बनाउँदछु र तपाईँसँग मेलप्रेममा बस्नेछु, जबसम्म मृत्युले हामीलाई अलग गर्दैन। परमेश्वरको पवित्र नियमको अनुसार तपाईँलाई प्रेममा राख्नेछु। र आज म योएल र सृजनालाई पवित्र विवाहको सम्बन्धमा बाँधिरहेको छु र परमेश्वर र मण्डलीको उपस्थितिमा स्वीकार गरेको छ र एक अर्कामा यो बाचा बाँधिएको छ। र यसकारण उपस्थित मण्डलीको माझ म यिनीहरूलाई पिता, पुत्र र पवित्र आत्माको नाममा यो करार बाँध्दछु। जसलाई परमेश्वरले जोडी बनाएको छ, उनीहरूलाई मानिसले अलग नगरोस्। परमेश्वर पिताले तिमीहरूलाई आशिष दियोस् र सुरक्षा प्रदान गरोस्। प्रभु येशूको अनुग्रहले तिमी दुईजनालाई दया दृष्टि प्रदान गरोस् र सबै आत्मिक आशिषले परिपूर्ण गरोस् र एकसाथ सदा रहोस् र मृत्युपछि अनन्त जीवन प्राप्त होस्। म हाम्रो उद्धारकर्ता येशू ख्रीष्टको नाममा यो करार गर्दछु। आमेन। विवाहको बाचा पुरा गर्नुको लागि म यो औँठी तपाईँलाई लगाउँदछु र यो साबित गर्दछु कि मैले तपाईँलाई विवाहित पति मानेर आफ्नो बनाएको छु।
साना साना कुराहरू फरक पर्दैन अहिले। ख्रीष्टमा ठुली भइसकेछु। मैले जित्न सिकेको छु। Thank you.
सृजनाले पहिला खेलौँ। यसमा नलगाई फोटो खिचेको छ ल, यहाँ त माला नलाउनु, फोटो खिचेको ल, खालि लगाइदिनु। अहिले फोटो सेसन हुन्छ त। अनि फोटो सेसनको लागि हाम्रो स्थानीय तुलसीपाडाको सेक्रेटरी सामुएल मोक्तानले एरेन्ज गरिदिनु। अब यो तिमीले पनि खेलाउनु त, उसलाई भोक लाग्यो, खेला, खेला। त्यसो भए यो के को त मण्डली।